यो बर्खा लागेसँगै यसरी निकै ठुलो पानी बग्ने गर्दछ।
यो खर्च हो तपाईँको।
बापहरू यिनै व्यक्ति हुन् जुन धरानीहरूलाई पानी खुवाइरहनु भएको छ प्रत्येक दिन, प्रत्येक।
पानी सफा पनि कीटाणु पनि मर्छ यसले जस्तो लाग्छ। हामीले यो अब बिस्तारै यहाँ लगाइदिएपछि सानोमा तपाईँको।
नमस्कार सम्पूर्ण दर्शक महानुभावहरूलाई आवर्तमान अनलाइन मिडियामा स्वागत छ। श्रम संस्कृति पार्क टिकट घर यहाँभित्र भाइ काम हुँदैछ।
हेलो। हजुर,
गमला कतिवटा सिद्धि हो?
गमला अहिले यो
कम्प्लिट हो यो कि पल्लो हो?
पल्लो कम्प्लिट गर्ने भनेको पानीले पो अलिक डिस्टर्ब भइरहेको छ।
ओहो, यो ढुङ्गा यसरी ल्याउनु भयो है, तर धेरै गरेन नि त, 20-22 मिनट। यसरी यहाँ भाइहरू पनि गमला बनाउँदै हुनुहुन्छ। यो साइडमा चाहिँ ड्रम राख्नु भएको छ। निकै चिटिक्कको गमला हामी देखिरहेछौँ। यतापट्टि यो श्रमदान चौतारीमा काम भइरहेको छ। उहाँहरू यसरी जग लाउँदै हुनुहुन्छ। यो ठ्याक्कै बारी जस्तो छ, बारीको गरा छुइँ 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 छुइँ।
यो गाडा खेत गाडा हो कि स्टेप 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 भनेको माथिल्लो घरको खेत हो, तल्लो घरको बारी हो।
यता हाम्रो दाजु गैरी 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 खेत, गैरी बारी, अनि के अरे
यो टुङ्गे हो।
त्यसरी नामाकरण गरिने अरे। यो माथिको चाहिँ ठुल्टार, ठुलो टार छ र ठुल्टार है, श्रमदान चौतारी। यसरी काम हुँदैछ। यो चाहिँ ठुलो ठाउँ छ। यो चाहिँ ठुल्टार मैले नामाकरण गरिदिएको छु। यहाँ माटो ल्याउनु भएको छ बलुवा। श्रम संस्कृति पार्क भर्खरै निकै ठुलो पानी पर्यो। पानी परेसँगै फेरि घाम लाग्नु सुरु भइसकेको अवस्था। वेदरको हिसाब अथवा वेदरको कुरा गर्नु पर्यो भने एकदमै क्लिन वेदर देखिरहेछौँ। यो जति पनि धुलोहरू उडिरहेको थियो तिनीहरू चाहिँ पानी परेर सबै पखालेको अवस्था। सो कारणले पनि वेदर हेर्नु होला। ओहो, एकदमै सुन्दर क्लिन हामी देख्न सक्छौँ दर्शक महानुभावहरू। आज विशेष म श्रम संस्कृति पार्क एरियामा आइपुगेको छु। यहाँको सम्पूर्ण अपडेट दिने कोसिस गरिरहेको छु तपाईँहरूलाई। प्रत्येक दिन यो क्षेत्रमा केही न केही नयाँ संरचनाहरू बनिँदै आइरहेको छ। यतापट्टि यो आराधन हो, निकै सुन्दर हामी देख्न सक्छौँ यो आराधन। यतापट्टि माछा लाउनु भएको थियो, पुरै धमिलो भएछ। हामी अहिले त्यो पोखरीमा माछा देखेका छैनौँ। त्यो चाहिँ साल्पा पोखरी भनेर नामाकरण गर्नुभएको छ। पुरै धमिलो। ए हेर्नु होला, ल देखिरहनु भएको छ दर्शक महानुभावहरू, यो आराधन परिसर निकै सुन्दर बनिएको छ। एकदम क्लिन एन्ड क्लियर वेदर। भर्खरै पानी परेर पानी रहेको अवस्था, घाम लाग्नु सुरु भइसकेको छ। यतापट्टि खोला देखिरहनु भएको छ। यहाँबाट चाहिँ पथमार्गको लागि
के तन्त्रले चाहिँ यो राजनीतिक तन्त्रले। अब यो राजनीतिक तन्त्र हटाउनुपर्छ।
बलुवा बोकेर जानुपर्ने अवस्था।
यस्तो खालको तन्त्र निर्वाचन हुन्छ भनेदेखि प्रत्यक्षबाट हुनु पर्यो,
ल खोला अहिले ठुलो थियो, अहिले
जनताले चाहिँ यदि चाहिँ काम गर्न त जनताले
घटिसकेको अवस्था, साङ्लिँदैछ। 2-3 घन्टामा पुरै साङ्लिनेछ।
अरू पनि त अब 1-2 घन्टा अलिकति डिस्टर्ब गरिहाल्यो है। अनि त्यसले गर्दा अब समयले अब बर्खा लाग्यो, बर्खाले गर्दाखेरि अब यो ठ्याक्कै भन्न सकिएन होइन। अब हाम्रो समथिङ अब 4 भनेपछि त्यही 80-90 मिटर होला बाँकी।
हजुर मात्रै।
माथि एक हप्तामा चाहिँ हामी माथि फिनिसिङ गर्छौँ होला होइन।
हजुर
अनि अब तलतिर छ सिँढी अलिकति लाउनु, माथिबाट चाहिँ अब अरू चाहिँ अब फिनिसिङ हुँदै गइसक्यो।
हजुर। ए अब यता तल त्यो जुन धौलागिरीदेखि मुनि त्यहाँ सुरु भयो काम, त्यहाँ पनि
हजुर हजुर, त्यहाँ होइन, त्यहाँ अब माथिबाट बिट मार्दै झर्ने भन्ने कुरो हो हाम्रो चाहिँ।
हजुर।
किनभने अब मान्छे त्यही अब माथिभन्दा तल अलिक अब सहज हुन्छ होइन, थाक्दै थाक्दै आइसक्यो, माथिबाट बिट मार्दै आउँदाखेरि चाहिँ अलिकति सहज हुन्छ कि भन्ने र अनि हामी चाहिँ अब माथिबाटै सक्दै आउँ भन्ने कुरो चाहिँ गरेर माथिबाट अब एक हप्तामा समथिङ एक हप्तामा सकिन्छ होला भन्ने आश छ। फेरि अहिले अलिक माथि पुगेपछि ढुङ्गा छैन क्या, सबैभन्दा मुख्य कुरो ढुङ्गा छैन।
ए ढुङ्गा। हजुर।
अब ढुङ्गा के भने मेरो हिसाबले अब फेरि खोलाको त अब दिनुहुन्न होइन, नदिएपछि अलिकति समस्या भयो क्या हाम्रो ढुङ्गा फुटाउने है, फुटाउने पनि भेटिए त फुटाइन्थ्यो होला होइन, त्यो पनि छैन।
फुटाउनै पर्ने भयो ठुलो, त्यो पनि भेटिँदैन।
अब यताउति टाक्रा कुक्रुक अब छेउ कुना यसो टिपटाप गरेर चाहिँ अहिलेसम्म काम गरिरहेछ होइन। अब 80-90 मिटरको लागि चाहिँ अलिकति समस्या हुने भयो ढुङ्गाको।
पानी चाहिँ के छ दाजु?
पानी चाहिँ अस्ति हाम्रो साथीहरूले गएर जोडिदिनु भएछ, अलिक हाइट लगेर होइन, 200 मिटर हाइट माथि पुऱ्याइदिनु भएछ। त्यसले गर्दा पानी चाहिँ अब चढ्छ कि भन्ने आश छ होइन, तर आश चाहिँ छ है, तर अब ग्यारेन्टी छैन होइन, चढ्ला नै भन्ने चाहिँ अब चढ्छ कि भन्ने आश मात्रै गरेको छौँ, चढेन भने अब पानी पनि अब बोक्ने नै आइपरेको छ। किनभने
यता तल 98 मिटरको कुरा भयो अस्ति हामीले।
दर्शक महानुभावहरू, उहाँले अहिले पथमार्गको जानकारी दिनुभएको छ। ढुङ्गा लानलाई एकदमै समस्या, साथै बलुवा पनि यो आराधनादेखि बोकेर जानुपर्छ भन्ने कुरो जानकारी दिनुभएको छ। सिमेन्ट बलुवा यो आराधनाबाट बोकेर लानुहुन्छ, निकै माथि छ। यो चाहिँ खर्दु सर्दु निसानेको पानीको अवस्था देखिरहनु भएको छ दर्शक महानुभावहरू। भर्खरै पानी परेको कारणले चाहिँ खोला धमिलो बगिरहेछ, यहाँ देख्न सक्नुहुनेछ। यो पाइपबाट पनि वास आउट गरिएको छ। यहाँको पानी देखिँदैन, ल यहाँ नदेखिने रहेछ। पारिपट्टि पनि वास आउट गरिरहनु भएको छ। यो निसानेको पानी चाहिँ सफा साङ्लिसकेको अवस्था देखिरहेछौँ भने यतापट्टि सर्दु खर्दुको पानी चाहिँ धमिलै छ। ल यस्तो छ दर्शक महानुभावहरू, यो भुटानको खानेपानी को पछिल्लो समयको अवस्था। खोलामा बाढी बगिरहेछ, पारिपट्टि श्रमदान ट्याङ्की देख्न सक्नुहुनेछ। यो माथिबाट आउने भनेको निसाने खोला हो। साथै यो धमिलो भनेको सर्दु खर्दुको पानी देखिरहेछौँ। यतापट्टि बिरुवाहरू रोप्नु भएको छ, बिरुवाहरू लगाउनु भएको छ। वास्तवमै पछिल्लो समय यस क्षेत्रतिर यसरी बिरुवाहरू निकै गजबले फलाएको हामी देख्न सक्छौँ। निकै मजाले आइरहेको छ। साथै अम्बक, आँप, केरा लगायतका फल फुलहरू चाहिँ फल्नु सुरु गरिसकेको अवस्था। अन्नपूर्ण क्षेत्र यसरी विभिन्न नामाकरण गरिएको छ यस क्षेत्रलाई। यहाँ देखिरहनु भएको छ दर्शक महानुभावहरू, यो चाहिँ अम्बक यहाँनिर हामी फलेको देख्न सक्छौँ। फल लागिसकेको अवस्था, अम्बकको, आँपको फल लागेको छ, अम्बकको लागेको छ, केराको लागेको छ। साथै यहाँनिर यो एरियामा भुइँ कटहरको पनि फल हामी देख्न सक्छौँ दर्शक महानुभावहरू। हेर्नुहोला अम्बक, यो अभोकाडोको बोट यति अग्लो भइसकेको छ, बाफ्रे बाफ्रे बाफ, साँच्चै नै अग्लो छ।
उमार्ने छ।
यहाँ चाहिँ देखिरहनु भएको छ। ओहो, ल यो चाहिँ फल लाग्दैछ है, यो केराको फल लाग्दै गरेको अवस्था तपाईँहरू देख्न सक्नुहुँदैछ।
यहीँ तलबाट यहीँबाट लान्छ होइन।
हामी
अब एकजनाले
साइन्सको कुरा गऱ्यौँ, प्रविधिको कुरा गऱ्यौँ, हामी युरोपसँग तुलना गर्छौँ, हामी युरोपसँग होइन, develop countries like Australia, America, क्यानाडासँग compare गर्छौँ। तर हाम्रो भौगोलिक हिसाबले नेपालमा जब हामी उत्पादन गर्दैनौँ, अब कृषि प्रधान देश भन्छ हामी।
दर्शक महानुभावहरू, खोला धमिलो बगिरहेको हामी देख्न सक्छौँ। अहिले चाहिँ यो पानीलाई पुरै कटान गरिएको छ, पानीलाई ट्याङ्कीमा हालिएको छैन। यो साङ्लिने साथै फेरि सफा हुने साथै ट्याङ्कीमा पूर्ण लाइनेछ। ओहो, ल चिप्लो छ, खोलै खोला जाँदैछु। यतापट्टि देखिरहनु भएको छ तपाईँहरूले। आइकेरिका दर्शक महानुभावहरू, यो निशानेको पानी हो, वास आउट चाहिँ यसरी गरिएको छ है। निसाने खाने पानी यो बर्खा लागेसँगै यसरी निकै ठुलो पानी बग्ने गर्दछ। यो चाहिँ सफा हुँदैछ भने यताको चाहिँ स्टिल हामी अझै पनि धमिलो देखिरहेछौँ दर्शक महानुभावहरू। यो सर्दु खर्दुको पानी चाहिँ धमिलो छ भनेदेखिले निसानेको पानी निकै सफा छ। ओ my God, ल त्यस्तो छ। सायद यो सालकै सबसे ठुलो निसाने खोलाको पानी आज देख्न पाइयो, वास आउट भइरहेको अवस्था भने यता तल पनि बगेर पानी आएको हामी देखिरहेछौँ। नभए यो ठाउँमा चाहिँ पानी बगिरहेको थिएन। यसपालि चाहिँ लगभग आज चाहिँ 20 मिनट जस्तो पानी पर्यो। 20 मिनटको पराई पानी परे सँगै निसाने खोलाको अवस्था दर्शक महानुभावहरू तपाईँहरू देख्न सक्नुहुनेछ। निकै मजाले निकै ठुलो पानी बगिरहेको अवस्था। यता हामी ट्याङ्की देख्न सक्छौँ दर्शक महानुभावहरू। यसलाई चाहिँ अहिले ट्याङ्कीमा पानी लाउनु भएको छैन, वास आउट गरिएको छ। यता ट्याङ्की भरिएर सायद पानी बाहिर बगिरहेको जस्तो देखिरहेछौँ। ओहो, ल यस्तो छ अवस्था। यहाँ पानी यो निसाने ट्याङ्की अर्थात् श्रमदान ट्याङ्की हो। यहाँको अवस्था तपाईँहरूलाई देखाइरहेको छु। हाम्रो आस बहादुर दाई सायद ट्याङ्कीभित्र हुनुहुन्छ वा मुहानतिर, ओहो मुहानतिर जानुभएको रहेछ। उहाँको छाता र यो रेनकोट चाहिँ यहीँ छ। पानी रहेपछि चाहिँ उहाँ मुहानतिर जानुभयो जस्तो लाग्यो। यस्तो छ दर्शक महानुभावहरू यो श्रमदान ट्याङ्की अर्थात् निसाने ट्याङ्की। यो ठाउँमा चाहिँ विशेष गरी पानी पर्दा चाहिँ काम गर्नेलाई एकदमै समस्या, खोला नाला बढ्ने गर्दछ, निकै ठुलो आउँछ, फेरि पानी पनि धमिलो आउँछ।
तत्कालै उहाँहरू मुहानतर्फ लागेर चाहिँ पाइपलाई बन्द गर्नुपर्ने हुन्छ, पाइपलाई बाहिर निकाल्नुपर्ने अवस्था हुन्छ। दर्शक महानुभावहरू, यो परको ढुङ्गा चाहिँ मेयर हर्क साम्पाङ श्रमदान गरेपछि आराम गर्ने ढुङ्गा भनेर हाम्रो आसबहादुर दाईले भन्नुभएको छ। साँच्चै पनि उहाँ दिनैभरि काम गरेर थकाइ मार्ने ढुङ्गा चाहिँ देखिरहनु भएको छ तपाईँहरूले। हो ल, निसाने खोला पनि अब बगेर आएको अवस्था मैले तपाईँहरूलाई यहाँ तलको हिजो मात्र भिडियो देखाएको थिएँ। पानी निकै सानो थियो। ओहो, कस्तो धमिलो पानी यहाँ चाहिँ, त्यो चाहिँ कुन बाटो कस्तो धमिलो आएको हो। यहाँ सानो इन्टेक हामी देखिरहेछौँ। ए हे ल, यो धमिलोलाई चाहिँ वास आउट गर्नु भएको रहेछ। हाम्रो आसबहादुर दाई यता पानी सफा गर्दै हुनुहुन्छ, सरसफाइमा व्यस्त। आसबहादुर दाई,
ए नमस्कार हजुर।
पानी त अनि ठुलो आएछ त।
ए पानी ठुलो आयो
अब चाहिँ धरानलाई खाने पानीको समस्या खासै हुँदैन कि के हो?
खै, अब यस्तै आइराख्यो भने त हुँदैन होला सायद।
अहिले यो सफा गर्नुभयो, अब पानी यता फर्काउने।
अब यहाँ फर्काउनु पर्छ।
ओहो ल, हाम्रो आसबहादुर दाई पानी पर्ने बित्तिकै मुहानतिर कुद्नुपर्ने अवस्था हुन्छ होइन?
पानी पर्ने बित्तिकै। हजुर हजुर
यसरी सरसफाइ गरिरहनु भएको छ। लगभग यो निसाने खोला चाहिँ साङ्लिसकेको छ नि दाजु,
हजुर, अब लाउनु, अब लाउनु।
अब लाउने। ओहो ल, यसरी सफा गरिसक्नु भएको छ। माथिबाट गिट्टी बलुवा बगाएर ल्याएको पानी लाई चाहिँ अथवा यो गिट्टीलाई चाहिँ उहाँले सरसफाइ गर्दै हुनुहुन्छ। यतापट्टि ठ्याक्कै पानी छेक्नु भएको छ, यतापट्टि चाहिँ पाइप छ। यसलाई सफा गरेर चाहिँ उहाँले पानी सायद यताबाट खोलेपछि चाहिँ ट्याङ्कीमा जान्छ। यसरी मिलाउँदै हुनुहुन्छ।
प्लास्टिक चाहिँ अब लाउनु पर्दैन जस्तो छ।
प्लास्टिक चाहिँ अब लगभग आज त 15-20 मिनट जस्तो पानी पर्दा निकै ठुलो खोला आयो।
आयो हजुर आयो,
ओहो ल, यस्तो छ।
आयो।
दर्शक महानुभावहरू, हाम्रो आसबहादुर दाईको दैनिकी खोला नाला बढिरहेको अवस्था, उहाँ दैनिक कुट्नुपर्ने हुन्छ। कहिले रातको 12 बजे पनि यो खोलाको मुहानतर्फ, पानीको मुहानतर्फ आइपुग्नु पर्ने हुन्छ। पानी पर्ने बित्तिकै कुदिहाल्नुपर्छ होइन?
पानी पर्ने बित्तिकै पुग्थ्यो,
हो ल दर्शक महानुभावहरू, यो निसाने खाने पानी देख्न सक्नुहुनेछ। मुहान बढेको छ, भर्खरै पानी परेर अलिकति सुक्ला, तर अब पुनः पहिला जस्तो चाहिँ सुक्दैन भनेपछि अब चाहिँ यो बोरा खोलिदिँदै हुनुहुन्छ उहाँले।
सुक्दैन अब।
यतापट्टि पानी अब चाहिँ ट्याङ्कीतिर
अब यो ट्याङ्कीतिर जान्छ।
जान्छ अब यो पानी चाहिँ। हो यसरी काम गर्नुहुन्छ हाम्रो आसबहादुर दाई, निकै मेहनती हुनुहुन्छ। यतापट्टि ल, अहिले चाहिँ उता वासआउट गर्नु भएको छ। पानी निकै फोहोर देखिरहेछौँ, माथिबाट चाहिँ सफाइ आइरहेछ। ओहो, कस्तो गजबले आएका पानी। अब चाहिँ धरानेहरूलाई साँच्चै नै खुसीको कुरो। निकै समस्या भएको थियो वैशाख महिनामा चाहिँ निकै निकै समस्या भएको थियो भनेदेखिले जेठमा अलिकति पानी पर्नु थालेपछि चाहिँ अलिकति समस्या हल हुँदै गइरहेको अवस्था भनेदेखिले अहिले पछिल्लो समय चाहिँ एक दिन दुई दिन बिराउँदै पानी परिरहेछ होइन।
समस्या।
यसरी एक दुई दिन बिराउँदै पानी परिरहेको अवस्थामा हाम्रो आसबहादुर दाई बेल्चा बोकेर निसाने मुहानतर्फ हुनुहुन्छ, मुहानलाई फर्काउँदै हुनुहुन्छ। पानीको अवस्था देख्न सक्नुहुनेछ दर्शक महानुभावहरू, पानी निकै गजबले आइरहेको अवस्था। अब सायद प्रत्येक धरानेवासीहरूको घर घरमा पानी पुग्छ, आउँछ।
आउँछ।
अब सायद दुःख नहोला। ल
अब बढी जाने भनेको
बढ्यो बढ्यो।
पाइपमा नअट्ने आइसक्यो।
आज चाहिँ साँच्चै मजाले आयो।
आयो हजुर पानी।
आज राति पनि परेको थियो होइन दाजु?
राति पनि एकछिन पऱ्यो।
एकछिन पर्यो, त्यहीले अलिकति बढिरहेको थियो। अहिले त झन्
झन् ठुलो आयो।
झन् ठुलो।
अब यो त्यति घट्दैन क्या तपाईँको।
अब घट्दैन।
हिजो अस्ति चाहिँ घट्यो क्या तपाईँको।
ल मुहान फर्काइसक्नु भएको छ हाम्रो आस बहादुर दाईले। ओहो, सबै साट सुटै फर्काइदिनु भएको छ। यो त अब त फुल पाइप फुल हुन्छ होला होइन दाजु?
फुल हुन्छ हजुर, फुल
पुरै फुल।
पुरा फुल जान्छ।
आस बहादुर दाईलाई पनि ढुक्क भयो।
अब ढुक्क भयो,
अब धरानीहरूले खानेपानी मजाले पाउने भयो।
पाउने हो।
मुहानमा काम गर्नु उत्तिकै तनाव हुन्छ होइन दाजु? कसरी धरानीहरूलाई खानेपानी खुवाउने भन्ने निकै तनाव हुन्छ नि।
तनाव थियो
ठाउँ ठाउँबाट पानी ट्यापिङ गरेर चाहिँ यत्रो सानो बगेको छ भने त्यसलाई पनि होइन ट्यापिङ गरेर जम्मा गरेर पाइप बिछाएर ल्याइहाल्नु पर्ने अवस्था थियो।
लगाइरहेको छ तपाईँको। हजुर, अब अलिक कम
ल पानी तल गइसकेको अवस्था छ। म तपाईँहरूलाई ट्याङ्कीको पनि जानकारी दिनेछु, किनभने हाम्रो आस बहादुर दाई साथैमा हुनुहुन्छ, उहाँले ट्याङ्की देखाइहाल्नुहुन्छ होइन,
ट्याङ्की त देखिहाल्नुहुन्छ नि।
ट्याङ्की देखाइहाल्नुहुन्छ। यसरी उहाँको दैनिकी यसरी नै बित्छ। पानी दिनमा कहिलेकाहीँ दुई तिनचोटि नै पर्छ होइन दाजु?
ए पर्छ नि तपाईँको।
कुदेको कुदेकै हाम्रो दाजु यसरी खटिरहनु भएको छ, मुहान फर्काउनलाई उहाँ मेहनत गरिरहनु भएको छ है दर्शक महानुभावहरू। यिनै व्यक्ति हुन् जुन धरानीहरूलाई पानी खुवाइरहनु भएको छ प्रत्येक दिन, प्रत्येक रात, प्रत्येक समय उहाँले नै मुहान फर्काएर धरानीहरूको घर घरमा पानी पुर्याइदिइरहनु भएको छ। आज उहाँ पनि निकै खुसी हुनुहुन्छ, पानी ठुलो आएको छ। यो पाइप सायद आज नै भर्यो कि अस्ति पनि भरेको छ दाजु?
अस्ति पनि भरेको थियो भर्नु त, तर अस्तिभन्दा आज धेरै।
आज धेरै हुनु त धमिलो पानी त धेरै नै गयो होला अस्ति, तर सफा पानी चाहिँ आज धेरै जाँदैछ।
हजुर,
दाजु यो निसाने चाहिँ अलिक छिट्टै सफा हुने रहेछ नि अहिले।
एकैछिनमा हजुर यहीँ त छ मुहान। अनि अब शिर धेरै टाढा छैन नि त तपाईँको, यहीँ नजिकै भएको हुनाले छिटै।
यो तल सर्दु खर्दु त अझै अझै धमिलै छ।
धमिलो त्यो त सर्दु त अब भोलिसम्म नै हुन्छ तपाईँको।
ए सर्दु त भोलिसम्म नै हुन्छ।
हजुर, खर्चो चाहिँ सङ्लिन्छ, खर्चो त तपाईँको भोलिसम्म नै। यो पनि अहिले त्यहाँ फालिदिँदैछ, त्यहाँ फालिदिँदैछ कि त्यहाँबाट फेरि लाउनु पऱ्यो।
ल अब त्यहाँ पनि हेर्नै पर्ने हुन्छ। अहिले वास आउट गर्नु भएको छ। ए अहिले त कति ठुलो गयो, अघि म आउँदा सानो तिरिरी झरिरहेको थिएँ उहाँले।
हजुर,
यता त सुक्खै हुने रहेछ नि त, अघि त पानी यता फर्काउनु भएको थिएछ, अहिले त सुक्खै छ।
यो त सुकिहाल्यो। हजुर हजुर
ल यस्तो छ है दर्शक महानुभावहरू, यो निसाने खाने पानी को मुहान क्षेत्र हो यो। यतापट्टि उहाँले वास आउट गर्नु भएको छ, उहाँले मुहान सफा गर्दै गरेको कारणले यो चाहिँ होइन वास आउट दाजु।
हजुर,
ओहो ल यस्तो छ पानी, फुल फोर्समा पानी गइरहेको हामी देख्न सक्छौँ दर्शक महानुभावहरू। अब ट्याङ्कीमा हाल्ने कि एकछिन? ए तेरिका ल यो त पुरै भरिएछ नि त।
ट्याङ्की त भरे पानी नअटेर तपाईँको त्यहाँ नअटेर यता
ए वास आउट त दुइटा पो रहेछ त नि।
अझै यो बाटो पनि नअटेर उताबाट पनि जाँदो रहेछ।
ओभरफ्लो हो यो,
ओभरफ्लो। ल निसाने ट्याङ्की इन्टेकमा चाहिँ ओभरफ्लोले ए यो वासआउटले वासआउटमा पुरा पानी नगएर ओभरफ्लो पनि यहाँनिर भइरहेको हामी देखिरहेछौँ। यत्रो ठुलो पानी हो ल, पुरै यो पाइप भरि नै छ पानी। यसलाई एकछिन साङ्लिनु दिनु पर्ने अवस्था हो। यो ट्याङ्कीमा जाने पानी चाहिँ अहिले बन्द छ होइन दाजु?
बन्द छ।
बन्द गर्नु भएको छ। यो साङ्लेपछि सफा भएपछि चाहिँ उहाँले फेरि यसलाई ट्याङ्कीमा हाल्नुहुन्छ।
अब यो सङ्लेपछि मात्रै लाउनु। हजुर
त्यस्तो छ यहाँको अवस्था। दर्शक महानुभावहरू, निकै खुसीको कुरो, खुसी धरानेहरूलाई। दाजु यो अझै पानी सफा भएको छैन, अब केही बेर अझै पर्खिन्छौँ हामी।
छैन, पर्खिनु पर्छ। यो
यो पानी चाहिँ अलिकति धमिलो नै छ, अहिले नै खोल्ने अवस्था छैन। हामी केही बेर पर्खिन्छौँ, त्यसपछि हामी ट्याङ्की तर्फ जान्छौँ। दाजु उता खर्दु सर्दुको चाहिँ के हुँदैछ?
त्यो पनि लागेको छैन। अब यो सँगै लाउने हजुर तपाईँ।
ए यो लाएपछि तपाईँ नै जाने कि कसले हाल्छ त्यो चाहिँ?
होइन, उताबाट त आइरहेछ कि,
ए आइरहेछ, तपाईँले यहाँनिर बन्द गरिदिनु भएको छ।
अब यहीँ चाहिँ खोलिदिरहेको छ कि,
ए वास आउट गरिदिनु भएको छ।
वासअप गरिरहेको छ।
ए भनेपछि
अब यहाँबाट गएर पनि अब त्यहाँ हुन्छ कि तपाईँको। अब यो यतिको पठाए पनि अब उता ट्याङ्कीमा जाँदैन, खाने पानीमा जाँदैन, यो अब वासरै हुन्छ।
ए तर यतिको त फिल्टरले सफा गर्दैन दाजु?
गर्छ
त्यही त फिल्टर पनि छ नि त, 3 स्टेप छ होइन फिल्टर त?
छ छ।
3 स्टेप पानी झर्छ, अर्कोमा जान्छ, अर्कोमा 3 स्टेप फिल्टर भएर चाहिँ जान्छ। त्यो फिल्टरहरू चाहिँ दाजु कति महिनामा सफा गरिन्छ कि के छ त्यो चाहिँ?
त्यो फिल्टर त खै त्यति उति भनेको छैन, तर हामीले दुईचोटि गरिसक्यौँ अहिलेसम्ममा होइन, गरिसक्यौँ।
ए दुईचोटि चाहिँ गरिसक्नुभयो फिल्टर?
अब यो सन्तोषको टोली आएर दुईचोटि गरिसक्यो।
ए दुईचोटि गरिसक्नु भएको रहेछ उहाँहरूले।
अब चाहिँ अब त्यो माटो पनि जम्दो रहेछ नि त तल मुनि तपाईँको। अनि अब त्यसको चाहिँ अब समस्या भनेको ऊ छैन हौ तपाईँको, भर्याङ छैन यो ट्याङ्कीमा। भर्याङ चाहिँ अब समस्या चाहिँ त्यही भइरहेछ। अब भर्याङको व्यवस्था खै अब मेयर सरले गरिदिने हो कि अब उसले खानेपानीले गर्ने हो, थाहै भएन कि
दाजु त्यो ट्याङ्की सफा गर्नु चाहिँ कति समय लाग्छ? एक्लै गर्नुहुन्छ नि?
त्यो। अब यस्तो छ तपाईँको, पानी उ गरेर अब बालुवा जमेको छ भने अब बालुवा चाहिँ चलाइदिनु पर्छ क्या तपाईँको। अनि त्यो के अरे अब त्यो वासरबाट चाहिँ जाने हो।
वासरबाट जाने। त्यही त कति समय लाग्छ लगभग तपाईँलाई सफा गर्नु
लाग्छ तपाईँको अब अस्ति सन्तोषहरूको टोली हुँदा त झन्डै 2-3 घन्टै लाग्यो,
है?
4-5 जना थियो नि त त्यतिखेर त।
खानेपानीको सबै के?
हजुर, 4-5 जना थियो। अनि डोरी लगाएर पसेको
हजुर। ए सिँढी छैन, डोरी लाग्यो झऱ्यो तल।
सन्तोषले, डोरी लगाएर यो कम्मरमा बाँधेर अनि झऱ्यो,
ल दर्शक महानुभावहरू,
अनि कम्मरैमा लाएर अनि फेरि निक्लेको तानेर।
डोरीबाट तान्यो।
त्यो कुनाले पानी
ए कुनामा पनि ल पानी आउनु थालेछ है। ल अब वर्षा लागेपछि त पानी नै पानी धरान त।
पानी अब यो सबै सबै पानी रसाइहाल्छ नि तपाईँको। अब यो लगाइदिनु पऱ्यो कि उहाँ चाहिँ अब हेर्नु पऱ्यो।
ल हाम्रो दाजुले अब यो बन्द गर्नुहुन्छ होइन वास आउट चाहिँ।
वासर बन्द, यो चाहिँ खोलिदिने तपाईँ।
यो चाहिँ अब ट्याङ्कीतिर जाने पानी चाहिँ उहाँले खोलिदिनु भयो है।
हजुर, अब यो खोल्ने अनि त्यसलाई चाहिँ बन्द
ल पानी अब ट्याङ्कीमा जाँदैछ। हुनु त यो ट्याङ्कीमा डाइरेक्ट पसेको छैन, वास आउटै छ।
छैन, वासरै छ अहिलेसम्म, के अरे पसेको छैन।
ए उहाँले वास आउटै गरिरहनु भएको छ। ल खोलियो। ल अब यसलाई बन्द, यो वासआउट हो, यसलाई बन्द गरिदिनु भएपछि यहाँ तल पानी बन्द, यसमा पानी बन्द। अब यो ठुलो पाइपमा पानी सुरु भयो है। यसरी पानी उहाँले तल लगाइसक्नु भएको छ। अब हामी तल हेर्छौँ, अझै यो वासआउट बन्द गर्नुभयो, यता यो पाइपमा पानी पठाउनु भयो, यो पाइपमा अटेन पानी, पानी अटेन। यता ओभरफ्लो, यताबाट पनि यो पाइप लगभग भरि नै जाँदैछ दर्शक महानुभावहरू। भने यी यता माथिल्लोपट्टिबाट हेर्नु होला, पानी यो पाइपमा नअटेर ओभरफ्लो भएर यसरी जाँदैछ। ल हेर्नुहोस् है, हामी अब तल ट्याङ्कीतर्फ जाँदैछौँ। के छ त्यहाँको अवस्था भन्ने कुरो तपाईँहरूलाई सम्पूर्ण जानकारी आज दिनेछु। हाम्रो आस बहादुर दाई एउटा हातमा बेल्चा बोकेर पानी पर्ने बित्तिकै यो मुहानतर्फ कुद्नुहुन्छ। हेर्नु होला, यत्रो ठुलो बगिरहेछ। यो पाइप सानो भयो जस्तो छ, पाइप सानो भयो, पानी यति ठुलो बगिरहेछ।
हजुर।
यो निसाने खाने पानीको मुहान हो भने अझै तलको यो सर्दु खर्दु चाहिँ धमिलै खोला बगिरहेको अवस्था छ भनेदेखिले यो चाहिँ अलिक निकै सफा छ।
सर्दो चाहिँ चलेको छैन, खर्दो चाहिँ चलाइसकेको तपाईँको।
ए खर्दु
पारी ट्याङ्कीमा हालिसक्यो।
हालिसक्नुभयो खर्दु चाहिँ सर?
हजुर, तर होइन यहाँ त हालेको छैन, पारिपट्टि चाहिँ खाने।
ए पारी उयो माथि फकुलेटरमा।
हजुर, पारिपट्टि चाहिँ लगाइदिइसक्यो।
ए
अब मेरो चाहिँ अब यहाँ दुईतिरैको चाहिँ भएको हुनाले अनि नलागेको क्या तपाईँ।
ए हे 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 ल
खर्दो मात्रै भएको भए अघि लगाइदिन्थेँ, खर्दो अघि सँगले,
हजुर हजुर अघि नै। आहा, अहिले पो ठुलो फेरि आयो कि क्या हो पानी त।
खर्दो सँगेको अघि नै।
हजुर हजुर।
तर यहाँ सबै एकै ठाउँमा छ कि तपाईँको काट्ने उ चाहिँ, त्यसले गर्दा अनि अब त्यसलाई मात्र हाल्नु नमिल्ने भएर अब खेर गइरहेको छ। यहीँ हो।
यो वास आउट चाहिँ यहाँ चाहिँ कुन कुन पानी वास आउट गर्नु भएको छ?
अहिले खर्दो र यी मात्रै,
खर्दो निसाने।
सर्दो उतै बन्द गरेको छ तपाईँको,
ए अँ
खर्दो र निसाने मात्रै हो तपाईँको।
ल म एकैछिन यहाँनिर देखाउँछु तपाईँहरूलाई। यहाँनिर वास आउट गरिरहनु भएको छ, पानी माथिबाट खोलेसँगै। हो यहाँ त निकै ठुलो हामी देखिरहेछौँ। ल यताको पानी चाहिँ धमिलो छ है, यताको एकदम सफा पानी बगिरहेको अवस्था भने यताको चाहिँ धमिलो छ। हाम्रो आस बहादुर दाई पनि श्रमदान ट्याङ्कीमा आइसक्नु भएको छ। म अगाडि जाँदै हुनुहुन्छ। यहाँको पानीको अवस्था के छ त? उहाँले सबै वास आउटमा पठाउनु भएको छ। ल
अर्को चाहिँ पानी बाहिर निक्लेको छ, निसाने जोडले आयो तपाईँ।
निसाने आयो, पाइपले नअटाउने गरेको निसाने।
यो पानी पर्ने बित्तिकै मजाले बढ्छ क्या निसाने।
ल ओहो, यो हो निसाने सबसे ठुलो कि यो दाजु?
निसाने यो
यो सबसे सफा
खर्दो हो तपाईँको।
यहाँ साप आयो कि क्या हो?
यसरी सफा गर्नुहुन्छ हाम्रो दाजु।
यो त सबै बनाएर ल्याइहाल्छ।
साँच्चै गजबले आज चाहिँ पानी यो निसाने ट्याङ्की अथवा श्रमदान ट्याङ्कीमा आइरहेको अवस्था तपाईँहरू देख्न सक्नुहुनेछ यहाँ। बाप रे बाप, बाप रे बाप।
आयो पानी।
आयो यो अलिक मऱ्यो, सानो भएको भए चाहिँ
साह्रै पानी यो सानो चाहिँ कुन अर्को नै हो, अर्को दुईवटा छ नि यही हो
यही पाइप हो।
त्यो दुइटै हो।
यो चाहिँ
यो अझ यो हो पारिबाट हजुर।
स्वयम्भूको। ए
यो यतिले के हो
यो चाहिँ के हो दाजु यो?
यो भल बन्द गर्ने चाहिँ अब ब्लक गर्दो रहेछ क्या तपाईँको यो पाइपले।
ए
जुन यता जाने चाहिँ अब त्यो पल हुन्छ नि तपाईँको, यो गएर ठ्याक्कै अडेपछि अनि अब पानी बन्द हुँदो रहेछ क्या।
अँ ए ए
तर यो नबनाए पनि अब भलले पनि बन्द हुन्छ हुन त होइन, तर अब यो धेरै नठेलोस् भन्नुको लागि होला यो बनाएको।
अँ
यो त अब तपाईँको अब यो अब मैले अब यो बन्द गर्नुभन्दा अगाडि अब यसलाई झारिदिने, यो झारिदिएपछि अनि अब त्यसले बन्द हुन्छ कि, अनि अब त्यो भल पनि बन्द गरेपछि अनि बन्द भयो,
अहिले चाहिँ यो पानी सबै यता जाँदैछ।
यतै गइरहेको।
ए वास आउटमा जाँदैछ,
मैले यो झारेर अनि यो बन्द गर्ने बित्तिकै यता जान्छ,
यता छिर्यो। ए यो पानी त अहिले फेरि बढ्यो है।
तल माथि भएर आएको भएर त्यस्तो। यो त एकछिनमा सुक्छ तपाईँको, माथिको ट्याङ्कीमा चाहिँ यहाँ लगाएपछि उयो मात्रै आउँछ तपाईँको, सानो मात्रै आउँछ।
यो सानो मात्रै।
यो चाहिँ अब अलिक तल छ क्या तपाईँको, सुकिहाल्छ।
दाजु यो बर्खा टाइमको लागि त यो पाइप अलिक बढाउने बेला पो भएछ त निसानेको त।
निसानेको होइन, अलिक पुग्छ यसैले।
पुग्छ नि सायद, यत्रो पानी अलिक पछि त यत्रै आउँछ होला नि सबै।
अब त्यहाँ तल जाने 10 इन्ची छ होइन त तपाईँको, अनि अब यो दुईवटा फुल आयो भने अनि पुगिहाल्छ, पनि चाहिँदैन।
10 इन्ची। अरू यो चाहिएन यो।
अनि यत्रो छ 10 इन्ची भइगयो नि त, 5 इन्ची 5 इन्ची 6 10 इन्ची भएर क्या।
ए हजुर हजुर
अनि अब 10 इन्चीलाई त अब यही दुइटाले पुग्छ, अब अझै थप्छ तपाईँको। यसमा पनि अब आउँछ निसानेमा, यो पनि 3 इन्ची हो यो, यसमा पनि अब फुल आउँछ तपाईँको, यहाँनिर ल्याइदिइहाल्छु।
हजुर। ए ए
निसाने अझै अब थप पानी लाउनु गरेको क्या तपाईँको, यसमा पनि आइहाल्छ।
अँ
अनि खर्चोको यो दुइटामा फुल आउँछ तपाईँको।
हजुर।
गर्दा अनि यो सबै फुल भएपछि त अनि के अट्टी नअटी नै जान्छ नि तपाईँको। अब धेरै दिन छैन,
धेरै दिन छैन,
अब यस्तै अब 2-3 चोटि अब पानी पऱ्यो भने अब फुल भइहाल्छ तपाईँको।
अब त लगभग सफा देखिन्छ।
अब त लगभग फेरि त उहाँ त लगाइदिइसकेँ कि नआउने काम भनेको यसले गर्दा यो रातो छ नि त तपाईँको, यसले गर्दा चाहिँ नलागेको।
अँ सफाइ छ
अब लाउँछ भने
ल, अब लाउने बेला भएछ।
लाउँछु। अब यसलाई झार्नुपर्छ क्या तपाईँको।
ए बन्द पानी
अब
अब यता गयो ट्याङ्कीमा।
अब बन्द भएपछि अब यता आउनु सुरु गर्छ।
हो, यो चाहिँ तिनवटा फिल्टर हो होइन, यहाँ आउँछ, यहाँ फिल्टर हुन्छ, यहाँ आउँछ, यहाँ फिल्टर, त्यहाँ फिल्टर, अनि मात्रै जान्छ।
हजुर, अब यहाँ अनि त्यहाँबाट लास्टमा फिल्टर। हजुर हजुर,
यस्तो छ दर्शक महानुभावहरू, यो धरान खानेपानीको फिल्टरको अवस्था। फिल्टर 3 स्टेप फिल्टर हुन्छ अनि मात्रै ट्याङ्कीमा जान्छ।
फिल्टर राम्रै छ।
यहाँ वासआउट गर्नु भएको थियो, यो बन्द गर्ने। ए अब त्यसपछि चाहिँ ट्याङ्कीमा पानी
अब बन्द गर्ने। अब ट्याङ्कीमा जान्छ तपाईँको,
ए मुनि नै पो झर्नुपर्छ।
मुनि नै झर्नुपर्छ नि तपाईँको।
ए नि त ल,
अवस्था त आफ्नै व्यवस्था हो, यो भर्याङ छैन। भर्याङ यस्तो
यो त ए यो आफ्नै भर्याङ हो, तपाईँले बनाउनु भएको, मान्छे नै अटाउने रहेछ नि त यहाँ त।
आफैले बनाएको।
ल उहाँले वासआउट पनि बन्द गरिदिनु भएको छ।
हजुर,
अब चाहिँ ट्याङ्कीमा पानी पस्नु सुरु गर्यो।
अब सुरु भयो,
ल तपाईँहरूको घर घरमा पानी आयो है। अब आसबहादुर दाईले खोलिदिनु भयो।
अब आउँछ।
ल यसरी कहाँ पानी खोल्दै हुनुहुन्छ उहाँले।
यो खोलेको होइन कि तपाईँको, यो उता भल चाहिँ बन्द गरेको।
बन्द गरेको त्यही त। अहिले तल अब धरानमा त गयो नि त पानी त घर घरमा
अब यहाँ हुने बित्तिकै गइहाल्छ।
ट्याङ्कीमा अब जम्मा हुँदै होला, तल नभरेको ट्याङ्कीहरू भरिँदै होला।
हजुर,
यो पनि निकै पावर पो चाहिने रहेछ।
चाहिन्छ त।
ए ल यस्तो ठाउँमा हुनुहुन्छ हाम्रो आसबहादुर दाई है, सास हुन्छ है।
यो त यस्तै हो, राति पो आउनुपर्छ तपाईँको, राति पनि यही।
अनि राति तर्साउँदैन दाजु?
ए अहिलेसम्म त होइन
अनि तर्साउँछ भन्नुहुन्छ त यता माथि माथितिर त खर्दु।
है, तर्साउँछ अरे भन्छ, मलाई चाहिँ थाहा छैन।
ए अँ,
डराउने मान्छेलाई तर्साउँछ नि, अब म डर लाग्दैन।
ए डराउनुहुन्न तपाईँ चाहिँ?
ए डराउने नि भूत प्रेत भन्छ, खै अब देखेको चाहिँ छैन। के अरे यस्तो हुन्छ उस्तो हुन्छ भन्छ नि, खै अब हो होइन।
अब केही बाँकी रह्यो दाजु? सबै
अब त छैन, अब आफै अटोमेटिक जान्छ तपाईँको।
अब गयो पानी गयो, यति भयो।
हो, यहाँबाट आउने बित्तिकै गइहाल्छ तपाईँको पानी। यहाँ अब सफाइ छ तपाईँको पानी, यो अब पुरै छ कि यहाँ। अब उताबाट आउने बित्तिकै तपाईँको चलि नै हाल्छ।
त्यहाँ पारी पनि वासआउट गर्नु भएको रहेछ होइन फकुलेटरको। यहाँ झर्ना देखिरहनु भएको छ,
धन्नै धन्नै यहाँ पस्नु पाएन, यस्तो छ यहाँ त क्लियरै छ नि त।
यहाँ त सफा छ। यो अहिले पानी गइरहेछ होइन?
छैन, अब यो उताको आएपछि मात्रै जान्छ।
ए अहिले बन्द छ।
अहिले अब यो भरेपछि मात्रै जाने हो नि त, यो ओभरफ्लोबाट
ए अहिले चाहिँ माथि ओभरफ्लोबाट मात्रै छोडिरहनु भएको छ।
छोडिरहेको छ।
ए ल
ओभरफ्लो अब यो यताबाट आउँछ।
भनेपछि यहाँ आउनु निकै टाइम लाग्छ कि क्या हो दाजु?
हजुर, घरबाट ए टाइम लाग्छ।
कति टाइम लाग्छ उता फिल्टरदेखि पानी?
अब भन्नाले अब पानी धेरै छ, त्यही हो, आधी लाग्छ होला एक घन्टा जति।
ए त्यहाँबाट भरेर आउनु त्यत्रो टाइम लाग्छ? ओहो
अनि ठुल्ठुलो छ नि त तपाईँको त्यो ट्याङ्की ठुल्ठुलो छ नि त्यहाँ पनि, गएर गएर पो छ त तपाईँको।
अँ अँ
त्यो पुरै भर्नु पऱ्यो तपाईँको।
हजुर हजुर।
अब नपरे अब अहिले हेरौँ न, त्यहाँ एउटा भर्नु त अब हामी बस्नु सकिन्छ नि त। कति घन्टामा भर्ने रहेछ अब त्यहाँ हेर्नुहोस् न,
ल हामी हेर्छौँ हाम्रो दाजुसँग।
टाइम
ठ्याक्कै लगभग यो 5 मिनट भयो खोलेको होइन हामीले, भनेपछि 5 अहिले ठ्याक्कै 5000 5 बज्यो, ठ्याक्कै 5 बजिसकेको छ।
5 मिनट भयो। ए ठ्याक्कै 5। अब कतिमा आउँदो रहेछ भन्ने पनि थाहा भयो।
यो पारी फकुलेटरमा अझै वास आउट गरिरहनु भएको छ। पानी निकै सफा देखिरहेछौँ भने यो सर्दु खर्दु चाहिँ धमिलो पानी अझै बगिरहेको अवस्था।
यो खर्दुको हो तपाईँको, त्यो छोडेको छ।
यो खर्दुको हो, खर्दुको पानी।
यसले बन्द गरेको थियो, फेरि किन छोड्यो यो के भयो
त्यही त अहिले बन्द थियो यो।
त्यो फेरि माथिबाट धमिलो आयो क्या हो, त्यसले नछोड्नु पर्ने। अघि बन्द गरेको थियो यो तपाईँको, फेरि छोडेको।
हजुर हजुर, दबाई यो सफा पार्ने ल्याउँदैछु भन्ने कुरो जानकारी दिनुभएको छ। ल हाम्रो आस बहादुर दाइले पानी सफा गर्ने यो
हजुर यो ऊ हो
के हो दाजु? यो
सफा गर्ने खप्केरी भन्छ म चाहिँ। अब
यसले चाहिँ पानी सफा बनाउँछ।
हजुर पानी सफा पनि कीटाणु पनि मर्छ यसले जस्तो लाग्छ। यो तपाईँले यो अब बिस्तारै यहाँ लगाइदिएपछि सानोमा तपाईँको
ल
बिस्तारै जान्छ।
बिस्तारै बिलेर झर्छ यो। हजुर ठ्याक्कै 10 मिनटमा खोल्दैछौँ यो फिल्टर। ए पुरै पो भरिनु पर्ने रहेछ त यो त।
यो त पुरा भरेर यहाँ भएपछि मात्रै हुन्छ कि
ए यो भरिनु त अनि निकै टाइम पो लाग्ने रहेछ।
10 मिनट, अझै 10 मिनट लाग्ने है।
यो त फिल्टर भएर उतापट्टि जान्छ।
यो भरेर मात्रै हुन्छ।
अब लगभग 10 मिनट,
10 मिनट लाग्छ
यो 10 20 20 40 60 ठ्याक्कै घन्टा लाग्ने रहेछ दाजु।
हो, 1 घन्टा ठ्याक्कै
हो 20 यहाँ 60 अनि तिनवटा छ।
तिनवटामा हो, 1 घन्टा लाग्ने।
ओहो 1 घन्टा लाग्ने रहेछ दर्शक महानुभावहरू। यो भरेर चाहिँ यता ट्याङ्कीमा जाने, फिल्टर भएर एकदमै सफा पानी मात्रै यो क्षेत्रमा जान्छ। आज धरानमा दिनमा नै पानी परेको छ। दैनिक जसो पानी परिरहेको अवस्थामा आज पनि पानी पर्यो। यसरी खोला नालाहरू बढेर आयो। खुसीको कुरा, धरानेहरूलाई खाने पानीको समस्या पानी परेसँगै समस्या टर्ने गर्दछ। आज पनि विशेष गरी निशाने निकै ठुलो पानी बगिरहेको अवस्था छ भनेदेखिले सर्दु खर्दु धमिलै छ, साङ्लिने सफा हुने क्रममा छ। पारिपट्टि फकुलेटरको पानी चाहिँ अझै पनि वास आउट उहाँले गरिरहनु भएको छ। एकदमै खुसीको कुरो, आकाशदेखि पानी पर्यो भने धरानेहरूको घर घरमा पानी मजाले पुग्छ, पर्याप्त मात्रामा पुग्छ। यिनै जानकारीको साथ मेरो भिडियो अन्त्यसम्म हेरेर साथ दिनुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथमा तपाईँहरू नयाँ हुनुहुन्छ भने our Dharan online मिडियालाई सब्सक्राइब गर्न नबिर्सिनुहोला भन्दै म राज लिम्बू आजलाई भने बिदा माग्न चाहन्छु। नमस्कार, जय धरान, जय देश।